फाइनल्ली सुपरस्टार नायक पल शाहको नयाँ चलचित्र मोहोर चलचित्रको टिजर युट्युब च्यानल OSR डिजिटलमा रिलिज भइसकेको छ। टिजर कस्तो छ त? के यो फिल्मले बक्स अफिस कलेक्सनमा तहल्का मचौला त? पछिल्लो समय पल शाहले अभिनय गरेको चलचित्रले खासै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छैन। के अब मोहोर चलचित्रले पल शाहलाई बक्स अफिस कलेक्सनमा कमब्याक गरौला त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको सुपरस्टारको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। सुपरस्टार नायक पल शाहलाई दर्शकहरूले फिल्म, म्युजिक भिडियो त्यसैगरी महोत्सव कार्यक्रमहरूमा एकदमै धेरै मन पराइराख्नु भएको छ र पल शाहको एक वर्षमा कम्तीमा पनि तीनटा चलचित्रहरू रिलिज भइरहेको छ। गत वर्ष पल शाहको तीनटा चलचित्र रिलिज भएको थियो। पुजार सार्की, रामायण त्यसैगरी मायावी चलचित्र रिलिज भएको थियो। पुजार सार्की चलचित्र बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो भने रामायण र मायावी चलचित्रले भने एकदमै कमजोर बक्स अफिस कलेक्सन गरेको थियो र यतिखेर सबैले आश भने मोहोर चलचित्रमा राखिरहेका छन्। मोहोर चलचित्रले पल शाहको फेरि पनि बक्स अफिस कलेक्सनमा दमदार कमब्याक गर्छ भनेर धेरैले चर्चा गरिरहेका छन्, धेरैले अनुमान लगाइरहेका छन्। मोहोर चलचित्र यही आउँदो साउन 23 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। र फाइनल्ली आज मोहोर चलचित्रको टिजर युट्युब च्यानल OSR डिजिटलमा रिलिज भइसकेको छ र मैले टिजर हेरिसकेको छु र टिजर चाहिँ मलाई राम्रै लाग्यो। टिजर हेरिराख्दाखेरि यो चलचित्रको कथा भने एकदमै दमदार छ जस्तो मलाई लाग्यो। यो चलचित्रको कथाले नै बक्स अफिस कलेक्सनमा तहल्का मचाउँछ जस्तो चाहिँ मलाई लाग्यो र टिजरमा हामीले पल शाह, नीति शाह, बेनिसा हमाल लगायत थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। तर टिजरमा पल शाह, नीति शाह र बेनिसा हमालको कुनै पनि डायलग भने छैन। यो चलचित्रमा पल शाहको पनि डबल रोल हुन सक्ने सम्भावना एकदमै देखिरहेको छ। टिजर हेरिराख्दाखेरि टिजरमा हामीले नीति शाहसँग पल शाहलाई छोटो कपालमा देख्न सक्छौँ भने यता बेनिसा हमालसँग भने पल शाहलाई हामीले लामो कपालमा देख्न सक्छौँ। लामो कपालमा भने पल शाहलाई एकदमै दमदार देखेको छ। मलाई पल शाहको लुक्स एकदमै दमदार लाग्यो र यो फिल्ममा हामीले पल शाहको एक्सन पनि हेर्न पाउने भएका छौँ। टिजरमा पनि पल शाहको केही एक्सनहरू देखाइएको छ र पल शाहलाई एक्सन अवतारमा एकदमै खतरा पनि देखेको छ। यो चलचित्रमा पल शाहको एक्सन हेर्न म एकदमै एक्साइटेड छु। रामायण चलचित्रमा पल शाहको एक्सन बवालै थियो, तर फिल्मले सोचेको जस्तो बक्स अफिस कलेक्सन भने गर्न सकेन। तर रामायण चलचित्रमा पल शाहले बवालै एक्सन गरेका थिए। मलाई लाग्छ यो चलचित्रमा पनि पल शाहले बवालै एक्सन गरेका छन्। मोहोर चलचित्रको टिजर युट्युब च्यानल OSR डिजिटलमा रिलिज भइसकेको छ र टिजर मलाई राम्रै लाग्यो। विशेष गरेर टिजर हेरिराख्दाखेरि चाहिँ यो फिल्मको कथा चाहिँ एकदमै दमदार छ जस्तो मलाई लाग्यो। हजुरहरूलाई टिजर कस्तो लागेको छ? फिल्म भने साउन 23 गते रिलिज हुँदैछ। हजुरहरू फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुन्छ? अब यो फिल्मको गीत सङ्गीत त्यसै गरी ट्रेलर अब चाँडै नै रिलिज हुने क्रममा रहेको छ भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई टिजर कस्तो लाग्यो, फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुन्छ, कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।